नमस्कार, यहाँहरूलाई स्वागत छ। मानिसको दिमाग त एउटा हुन्छ, तर त्यसमा दुईटा स्पष्ट अलग अलग भागहरू हुन्छन्, एक आपसमा जोडिएको हुँदैनन्। स्पष्ट अलग अलग भागहरू भएको हुँदाखेरि त्यसले काम गर्ने शैली, विशिष्ट गुण, शक्ति र तौर तरिकाहरू पनि फरक फरक हुन्छ र नाम पनि फरक फरक हुन्छ। जागृत मन, सुसुप्त मन, अवचेतन मन, चेतन मन, सबकन्सियस माइन्ड, कन्सियस माइन्ड, स्त्री मन, पुरुष मन, यसरी जसले जे जे जानेका छन् त्यही अनुसार नाम पनि फरक फरक दिएको छ र काम पनि फरक फरक छ। चेतन मनले जस्तो किसिमको काम गर्दछ, अवचेतन मनले त्यही कुराहरू बुझ्ने गर्दछ। यो बुझ्नको लागि पहिला हामीले हाम्रो शरीरको इन्द्रियहरूको बारेमा थाहा पाउनु पर्ने हुन्छ। इन्द्रियले जे कुराहरू पठाउँछ, इन्द्रिय भनेको कामदार हो। इन्द्रियले जे कुरा पठाउँछ त्यो कुरा चेतन मनले बुझ्दछ। चेतन मनले जे कुरा बुझेर पठाउँछ, अवचेतन मनले त्यही अनुसारको रिजल्ट निकाल्ने काम गर्दछ। त्यो यस्तो कुराहरू हामीले बुझ्यौँ भनेदेखि हामीभित्र हाम्रा शरीर सग्लो छ, यो हाम्रो शरीर छ, तर यसभित्र अनेकन पार्टहरू छन्। शरीर मात्रै छ, मान्छे मात्रै छ भनेर हुँदैन। यसलाई चलाउनको लागि ब्रेन, दिमाग हुन्छ। यो दिमागका पनि अलग अलग भागहरू छन्, नामहरू पनि अलग छन् र काम पनि अलग छन्। यसको जरोमा, रुटमा गएर भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने इन्द्रियहरूले नै चेतन मनलाई चलाएको हुन्छ, चेतन मनले नै अवचेतन मनलाई चलाएको हुन्छ र अवचेतन मनले नै यो शरीरलाई चलाएको हुन्छ। शरीरलाई अब कसरी कस्तो खालको पावरफुल बनाउने भन्ने कुराहरू जागृत मन अथवा चेतन मनलाई अत्याधिक शक्तिशाली सकारात्मक बनाउन सक्यौँ भनेदेखि असीमित ऊर्जाबाट सोचे जस्तो नतिजा हामीले आफूले हात पार्न सक्दछौँ। कतिपय वैज्ञानिकहरूले, धेरैजसो लेखकले, वैज्ञानिकहरूले, दार्शनिकहरूले, आविष्कारकहरूले पनि यसै गरी जागृत मन र सुसुप्त मनको बारेमा जानेका हुन्छन्, बुझेका हुन्छन् र उनीहरूले आफूले आफूले गर्न लागेको काम सफलतापूर्वक पुरा गरेका हुन्छन्। म यस्तो खालको प्लान गरिरहेको छु, यो खालको काम गर्न गइरहेको छु भनेर आफूलाई पिक्चर क्रिएट गरेर तयारी पारेर अचेतन मनबाट अवचेतन मनमा पठाएका हुन्छन्। कविले होस्, दार्शनिकले होस्, कलाकारले होस्, वैज्ञानिकले होस्, आविष्कारकले होस्, जसुकैले पनि यो कुराहरू चेतन मन र अवचेतन मनको बारेमा गहिरो रूपमा कार्यशैली यस्तो छ भन्ने कुरा बुझिसकेर नै उनीहरू आफ्नो मनलाई सुझाव दिएर काम गर्न सुरु गर्दछन्। जब मनलाई सुझाव दिएर काम गर्न सुरु गर्दछौँ, त्यसको रिजल्ट अवश्य नै सकारात्मक र सफलतापूर्वक हात पार्न सकिन्छ। हामीले पनि हाम्रो मनलाई त्यसै गरी अघि बढाउनु पर्ने हुन्छ। अब मनले हो यो शरीरलाई बनाउने, चेतनाले हो यो शरीरलाई बनाउने, आत्माले हो यो शरीरलाई बनाउने। अब यो बनाउनको लागि सबैभन्दा पहिले अब हामीले गर्ने के त? कसरी हामीले रिजल्ट हात लाउने भन्ने सन्दर्भमा अब म भन्न गइरहेको छु। अवचेतन मनले मस्तिष्कको धेरै कुराको बारेमा अनुभव गराउने गर्दछ। यो अनुभव हात लाउनको लागि सुरुमै हामीले आफूलाई तयार बनाउनु पर्दछ। गरिबीको साटो सम्पन्नता, गरिबीको साटो म सम्पन्न बन्दैछु, अब म गरिब छैन। गरिबीको जस्तो व्यवहारै नगर्ने, लुवाई खुवाई हाउभाउ आनी बानी सबै चेन्ज गरेर अब म सम्पन्न बन्दैछु, म सम्पन्नशाली हुँदैछु भनेर आफ्नो अवचेतन मनले चेतन मनलाई पठाउने गर्नुपर्दछ। त्यसै गरी अज्ञानताको ठाउँमा ज्ञान, म अज्ञानी छैन, म ज्ञानी भइसकेको छु, म भित्र अनगिन्ती ज्ञानहरू छन्, म भित्र अनगिन्ती ज्ञानहरू छन् भनेर आफूले सम्प्रेषण गर्नु पर्यो। आफूले आफूभित्र भएका शक्तिलाई चिन्नु पर्यो, उजाग्रत गर्नु पर्यो। म भित्र अनन्त ज्ञानको सागरहरू लुकेको छ, यो ज्ञानको सागरलाई मैले सबैतिर चारैतिर फैलाउनु पर्छ भन्ने कुराहरू आफैले बुझ्नुपर्छ। यो आफैले बुझिसकेपछि अनुभवमा आएका कुराहरूलाई हामीले चरितार्थ व्यवहारमा उतार्नुपर्छ। अरूलाई पनि जानेका कुराहरू भन्दै गयौँ, आफ्ना ज्ञानगुणका कुराहरू बाँड्दै गयौँ भने आफूमा पनि ज्ञान बढ्दै जान्छ र अरूले पनि आफ्ना ज्ञानका कुराहरू थाहा पाउँदै जान्छन्। जति हामी ज्ञानी हुन्छौँ त्यति हामीभित्र भएको मूर्खतालाई काट्ने काम गर्छ ज्ञानले। हामीभित्र भएको लोभलाई काट्ने काम गर्दछ ज्ञानले। हामीभित्र भएको मूर्खतालाई काट्ने काम पनि ज्ञानले गरेको हुन्छ। हामीभित्र भएको लोभलाई काट्ने काम पनि ज्ञानले गरेको हुन्छ। हामीभित्र भएको कामुकतालाई काट्ने काम पनि ज्ञानले गरेको हुन्छ भने ईर्ष्यालाई काट्ने काम पनि ज्ञानले गरेको हुन्छ। हामीभित्रको कन्फ्युजनलाई हटाउने काम पनि ज्ञानबाटै हुन्छ। यी अज्ञानताहरू हटेर गएर हामी ज्ञानी बन्न पुग्दछौँ। त्यसै गरी दुःखको ठाउँमा शान्ति, मलाई कहाँ जाँदाखेरि शान्त मिलेको थियो, म कुन शान्त वातावरणमा छु, म शान्त वातावरणमा हुर्किराखेको छु, म शान्त वातावरणमै खेलिराखेको छु, रमन गरिराखेको छु, त्यस्तो कुराहरू सम्झिनु पर्यो। कुन ठाउँमा जाँदाखेरि म शान्त भएको थिएँ, ती कुराहरूलाई चाहिँ बढी जसो सम्झिँदै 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 यो मनले सम्प्रेषण, अवचेतन मनलाई सम्प्रेषण गऱ्यौँ भनेदेखि त्यही अनुसारको रिजल्ट अवचेतन मनले पठाइदिन्छ। चेतन मनले जस्तो खालको रिजल्ट, जस्तो खालको कुरा हामीले सम्प्रेषण गर्दछौँ, अवचेतन मनले त्यही खालको रिजल्ट हामीलाई पठाउने काम गर्दछ। शान्त भएको मात्रै, दुखी भएको होइन, शान्त, शान्ति, ममा शान्ति छ, ममा अलौकिक शक्ति छ, यस्ता कुराहरू हामीले सम्प्रेषण गरिराख्नु पर्दछ। त्यसै गरी सन्तापको ठाउँमा आनन्द, ममा आनन्द छ, म आनन्दित छु, म आनन्दित छु भनेर हामीले यी कुराहरूलाई पनि पठाउनु पर्दछ। ममा अन्धकार छैन, ममा प्रकाश फैलिसकेको छ, मसित ज्योति छ, मसित अनन्त शक्ति छ, मभित्र ज्योति छ। यो ज्योतिलाई मैले सबैतिर चारैतिर फैलाउनु पर्दछ। मेरा यी ज्योतिहरू, मेरा यी उज्याला प्रकाशहरू सबैतिर फैलाउनु पर्छ भनेर हामीले चेतन मनबाट अवचेतन मनमा सम्प्रेषण गर्नुपर्दछ। म भित्र डर छैन, म आत्मविश्वासी छु, म भित्र आत्मा छ, म आत्मामा परमात्मा हुनुहुन्छ, म सबै काम गर्न सक्छु, म निडर छु, ममा डर छैन भन्ने कुरा पनि हामीले सम्झनु पर्दछ। त्यसै गरी असफलताको ठाउँमा सफलता र स्वतन्त्रता, ममा स्वतन्त्रता छ, म असफल छैन, मेरो जन्म नै सफल हो, म जन्मनु भनेकै सफल हो, म सफल छु, म असफल छैन, म सफल छु, म स्वतन्त्र छु, म जहाँ पनि जान सक्छु, म जे पनि गर्न सक्छु, मेरा सम्पूर्ण पार्टहरू सग्ला छन्, मसित आँखो छ, मसित कान छ, मसित नाक छ, मसित मुख छ, मेरा सम्पूर्ण हात खुट्टाहरू चलिरहेका छन्, म जहाँ पनि जान सक्छु, म स्वतन्त्र छु, म जे पनि गर्न सक्छु, म जे पनि सुन्न सक्छु, म जे पनि भन्न सक्छु, म जुन ठाउँमा पनि पुग्न सक्छु, म स्वतन्त्र छु, म सफल छु, म जन्मनु नै सफल हो भन्ने कुरा हामीले आफ्नो चेतन मनबाट अवचेतन मनमा पठायौँ भनेदेखि साँच्चै नै यही कुरा, यही व्यवहार हामीमा लागू हुन्छ र यही रिजल्ट पठाउने गर्दछ। अनगिन्ती अनगिन्ती शक्ति अवचेतन मनमा अनगिन्ती शक्ति छ र यो अनुभवलाई बाहिर निकाल्ने काम पनि अवचेतन मनले गरिरहेको हुन्छ। हामीलाई केही कुराको अप्ठ्यारो परेको छ, अब हामीले कोहीसित डिसिजन लिन जानु पर्दैन। ममा धेरै कुराहरू गाह्रो छ, मलाई साँघुरो छ, अप्ठ्यारो छ भनेदेखि के गर्ने भन्दा राति सुत्दाखेरि यो चेतन मनले सम्प्रेषण गर्ने, म के गरौँ, म के गरौँ, म कसो गरौँ भनेर आफैलाई सोध्ने। आफैलाई सोधिसकेपछि यसको रिजल्ट बिहान उठ्दाखेरि अवचेतन मनले तिमीले यो गर भनेर आन्सर बिहान खाली खाली दिमाग भएको बेलामा अवचेतन मनले ठ्याक्कै त्यो आन्सर पत्ता लगाएर हामीलाई पठाइदिएको हुन्छ। म के गरौँ भनेर आफूसितै सोध्ने, अवचेतन मनले हामीलाई त्यो आन्सर दिन्छ। चेतन मनले जे कुराहरू रोपेको हुन्छ अवचेतन मनले त्यसलाई उजाग्रत गर्ने काम अवचेतन मनको हुन्छ। त्यो भएकाले गर्दाखेरि आफैले डिसिजन लिन कहीँ जानु पर्दैन। म भित्र शक्ति छ, यो शक्तिले मलाई आन्सर दिन्छ भन्ने कुरा हामीले बुझेर आफूले यो बिरुवा रोप्नु पर्दछ। विचारको बिरुवा रोप्यौँ भनेदेखि त्यो कुरा बाहिर उजाग्रत हुन्छ र हामीले त्यसको आन्सर आफैले थाहा पाउँछौँ। कसैसित डिसिजन लिन जानु पर्दैन। जस्तो विचार पठाउँछौँ त्यसैलाई स्वीकारेर अवचेतन मनले बाहिर रिजल्ट पठाइदिने गर्दछ। निदाउँदाखेरि पनि अवचेतन मनले काम गरिराखेको हुन्छ। चेतन मनले पठाएका कुराहरू जे पठाएको छ त्यो आज्ञा पालन गरेर निदाउँदाखेरि पनि निरन्तर काम गरिराखेको हुन्छ। जब निदाउँदाखेरि ती कामहरूको रिजल्ट बिहान उठ्दाखेरि आन्सरको रूपमा आएको हुन्छ। योभन्दा ठुलो आशीर्वाद जीवनमा हामीले के खोज्नुपर्छ त? यही त हो नि जीवनको आशीर्वाद। आशीर्वाद खोज्नको लागि टाढा जानु पर्दैन। यस्ता सकारात्मक, पोजिटिभ र राम्रा राम्रा कुराहरू जागृत मनबाट सुसुप्त मनमा पठाइदियौँ भनेदेखि त्यसको रिजल्ट आफैले पाउने गर्दछौँ। जीवनमा हामीलाई भौतिक रूपमा सम्पन्न बन्दै जान्दछौँ। भौतिक रूपमा हामीलाई सम्पन्न बन्नको लागि पनि सुसुप्त मनले भूमिका खेलेको हुन्छ। जुन कुराहरू पठाउँछौँ त्यो कुरा रिजल्ट आउने भएकोले गर्दा सुसुप्त मनले भूमिका खेलेको हुन्छ र त्यसको रिजल्ट हात पार्छौँ। आवश्यक छ भनेदेखि सबै कुराहरू भौतिक सुविधा हामीले भोग्नै पाउने हुन्छ, भोग्छौँ नै। आवश्यक छैन, आवश्यक नभएका कुराहरूलाई चाहिँ सोच्यौँ भने पाउँदैनौँ। आवश्यक कुराहरू चाहिँ भौतिक सुविधा हामीले भोग्न पाउँछौँ र त्यसै गरी मानसिक लेभलमा, भावनात्मक लेभलमा पनि अनि हामी शान्त बन्दै जान्छौँ। सबै कुराहरू पुग्दै जान्छ, सम्पन्न हुँदै जान्छौँ। मैले मलाई नै खोजिराखेको हुन्छु, आफूले आफैलाई खोजेर रिजल्ट पाइसकेपछि यहाँभन्दा ठुलो आशीर्वाद खोज्नलाई कहीँ जानु पर्यो त्यो परेन। यो चेतन मन र अवचेतन मनको बारेमा बुझिसकेपछि यो जीवन के रहेछ त भनेर सोधियो भनेदेखि यो जीवन भनेको विचार, यो जीवन भनेको विचारको खेल हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। विचार जस्तो खालको विचार हामीले गर्छौँ त्यही विचार हाम्रो अवचेतन मनमा जान्छ र त्यसैले हामीलाई रिजल्ट पठाउने भएकोले हामीले राम्रा राम्रा सोच, राम्रा राम्रा कुराहरू बार बार सम्प्रेषण गरिरहनु पर्दछ। यो जीवन भनेको विचारको खेल हो भन्ने कुरा हामीले बुझ्न भुलिनु हुँदैन। जीवन भनेको विचार हो, विचारले नै हामीलाई चलाइराखेको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि अझ सशक्त र जागरुक शक्तिशाली बन्दै जानेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।